सम्पूर्णमा नमस्कार। म आदर्श सुशील, यस घडियाल काव्य उत्सवको आयोजक संस्था आवादी मिडिया प्रणालीद्वारा सञ्चालित 103.8 ह्याप्पी एफएमको म स्टेसन म्यानेजर र यस कार्यक्रमको सहसंयोजक। हामीले 2075 सालबाट खास गरी प्रकृति र वन्यजन्तुको संरक्षण, त्यो पनि साहित्य मार्फत हामीले नेचर र कन्जर्भेसनलाई लिटरेचर मार्फत अगाडि बढाउँदै आइरहेको छौँ। हामीले 2075 सालबाट देवचुली 17 पिपलहरबाट हामीले घडियाल काव्य उत्सवको रूपमा यो उत्सवलाई सुरुवात गरेका थियौँ। आज हामी यस घडीमा आइरहँदाखेरि हामीले घडियाल काव्य उत्सवका तीनवटा सफल संस्करणहरू सम्पन्न गरिसकेका छौँ। ती संस्करणमा विभिन्न देशका प्रबुद्ध व्यक्तित्वहरू, संरक्षण, साहित्य र स्थानीय जनप्रतिनिधि लगायत विभिन्न व्यक्तित्वहरूको समुपस्थितिमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउँदै आइरहेका छौँ। हामीले मिडियाको तर्फबाट काम गरिरहँदाखेरि प्रकृति संरक्षणलाई मुद्दा बनाएर यो कार्यक्रमलाई अगाडि बढाइरहेको कुरा यहाँलाई विदितै पनि छ र त्यो विषयसँग वाकिफ नरहनुभएका व्यक्तित्वहरूलाई म यो मञ्चबाट पुनः एकपटक हामीले प्रकृति संरक्षणको अभियानलाई घडियाल काव्य उत्सव मार्फत जोड्दै आइरहेको कुरा पनि आग्रह गर्न चाहन्छु। अब हामी औपचारिक रूपमा यो कार्यक्रमको थालनी गर्दैछौँ। तसर्थ यस कार्यक्रमको अध्यक्षताका लागि आह्वानी मिडिया प्रणालीका अध्यक्ष आदरणीय दिल्लीराम कटरियाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री भेषबहादुर पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश सरकारका माननीय कृषि तथा भूमि व्यवस्था मन्त्री पद्मा जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सरकारका प्रदेशसभा सदस्य माननीय महेन्द्र धोत जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस कार्यक्रममा विशेष अतिथिका रूपमा जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस कार्यक्रममा विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि देवचुल नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस कार्यक्रममा विशेष अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नवलपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भविष्य पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन ग्रहणको लागि देवचुल नगरपालिकाका नगर उपप्रमुख पार्वता तिवारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस कार्यक्रममा हामीले समयको पाबन्दी छ, हामी उद्घाटन समारोहलाई 1 घन्टामा हामी सक्छौँ, त्यसपछि हामी प्यानल बहसमा छलफल गर्नेछौँ र सँगसँगै हाम्रो काव्य वाचनको कार्यक्रम पनि रहेकाले हामीले यहाँ रहनुभएका व्यक्तित्वहरूलाई आसन ग्रहण गराउनेछौँ र अन्य व्यक्तित्व जो यो समुद्घाटन कार्यक्रममा उपस्थित भइसक्नु भएको छैन उहाँहरू आइसक्नु भएपछि हामी क्रमशः उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ। उहाँहरूलाई हामीले पत्रचार गरिसकेका छौँ, उहाँहरू आएपछि आसन ग्रहण गराउने म अवगत गराउँदै यति बेला म आसन ग्रहणका लागि देवचुल नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष रेवती कुमार घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी वडा नम्बर 12 का वडाध्यक्ष लोकप्रसाद भुर्तेलज्यूलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी वडा नम्बर 13 का वडा अध्यक्ष एकदेव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै आसन ग्रहणका लागि म आजको हाम्रो यस कार्यक्रम जुन स्थानमा हामी गरिरहेका छौँ यो स्थानका यस प्राकृतिक चिकित्सालयका सञ्चालक समितिका अध्यक्ष आदरणीय सन्तबहादुर छेत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस प्राकृतिक चिकित्सालयका सचिव आदरणीय प्रदीप राज घिमिरेज्यूलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस चिकित्सालयका कोषाध्यक्ष एवं सिस्वार मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष संरक्षणकर्मी नेत्रबहादुर पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सामुदायिक प्राकृतिक चिकित्सालयका सहायक निर्देशक डाक्टर आजाद पुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी चिकित्सक डाक्टर अनमोल गौडलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर अन्वेष बरागोटीले पनि हार्दिक अनुरोध गर्न चाहन्छु यस कार्यक्रममा आसन ग्रहणका लागि। यसैगरी फिजियोथेरापिस्ट डाक्टर सागर खनाल हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी यस सामुदायिक प्राकृतिक चिकित्सालयका विभिन्न विभागमा रहनुभएका विभागीय प्रमुख र सम्पूर्ण कर्मचारीज्यूहरू र स्वास्थ्य आर्थीहरूलाई पनि म यस मञ्चभन्दा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी चौथो घडियाल काव्य उत्सवको यो क्रममा रहेका छौँ। हामी अब केही क्षणमा यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै सेसनमा पनि जान्छौँ र सँगै काव्य वाचन पनि सुन्नेछौँ। यसै गरी म आसन ग्रहणका लागि नेपाल पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष श्रीराम सुखदेवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष शालिराम कोइरालाज्यूलाई पनि अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका निवर्तमान अध्यक्ष नारायण शर्माज्यूलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी डिभिजन वन कार्यालय नवलपुरका वन अधिकृत शिशिर लम्सालज्यूलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सब डिभिजन वन कार्यालय देवचुली बुलिङटारका वन अधिकृत सुभाष अधिकारीज्यूलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलाका प्रहरी कार्यालय रौतहटका कार्यालय प्रमुख इन्सपेक्टर सुशील घिमिरेज्यूलाई अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु होटल होमस्टे तथा पर्यटन व्यवसाय समितिका अध्यक्ष पलर प्रसाद चौधरी आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दलदले बजार व्यवस्थापन समितिका अध्यक्ष राजेश रसालीज्यूलाई देखिरहेको छु, अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रगति नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका सचिव विष्णु नेउपानेज्यूलाई देखिरहेको छु, उहाँलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अतिथि आसन ग्रहणलाई जोड्दै जानेछौँ र मैले देखिरहेको छु, मैले यो आसन ग्रहणपछि हाम्रो सेसनमा रहनुभएका सहजकर्ता र वक्ताहरूलाई पनि देखिरहेको छु। उहाँहरूलाई मैले अगाडि नै नाम नलिएको कारण यसपछि हाम्रो वक्ता र सहजकर्ताको पनि हाम्रो सेसन भएकाले उहाँलाई म एकमुष्ट रूपमा अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस पछाडिको सेसनमा रहनुभएका होमस्टे महासङ्घ नेपालका अध्यक्ष यति बेला आइपुग्नु भएको छ, उहाँलाई म अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेमशङ्कर मर्दनियाज्यू, जो कावासोती नगरपालिकाका पूर्व नगर उपप्रमुख पनि हुनुहुन्छ। यसै गरी सहजकर्ताका रूपमा रहनुभएका बोमलाल गिरीज्यूलाई पनि म देखिरहेको छु, पत्रकार बोमलाल गिरीज्यूलाई अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहजकर्ताकै रूपमा रहनुभएका पत्रकार रमेश बस्ताकोटीज्यूलाई देखिरहेको छु, उहाँलाई अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। संरक्षणकर्मी सुदन लम्सालाई देखिरहेको छु, उहाँलाई अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। कवि एवं यस काव्य वाचनमा कविका रूपमा रहनुभएको छ कावासोती नगरपालिकाका शिक्षा अधिकृत राजन पाण्डे सरलाई पनि देखिरहेको छु, उहाँलाई शिक्षा अधिकृतका रूपमा र सँगसँगै आजको वाचनको काम पनि रहेको भएकाले उहाँलाई अतिथि रूपमा आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आजको यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई जोडिरहेका छौँ। यति बेला पत्रकार एवं संरक्षण क्षेत्रमा कलम चलाउनु हुने पत्रकार सञ्जय भट्टराई देखिरहेको छु, उहाँलाई अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अतिथि आसन ग्रहणलाई बिस्तारै जोड्दै जानेछु। हामी यो एक घन्टामा हामीले उद्घाटन सत्र सक्नेछौँ र एक घन्टाको उद्घाटन सत्रपछि हामीसँग प्यानल डिस्कसनको कार्यक्रम रहेको छ। यसै गरी म अतिथि आसन ग्रहण जोड्न चाहन्छु। यसपछिको हाम्रो प्यानलमा रहनुभएका सामुदायिक प्राकृतिक चिकित्सालयका व्यवस्थापक एवं यो प्राकृतिक चिकित्साका अभियन्ता हरि सापकोटाज्यूलाई म अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणलाई जोड्दै जानेछौँ। अब यो कार्यक्रममा यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्नका लागि म यति बेला आवानी मिडिया प्रणालीद्वारा सञ्चालित 103.8 ह्याप्पी एफएमका प्रबन्ध निर्देशक एवं यस चौथो घडियाल काव्य उत्सव 2082 का संयोजक दिपेश कडरियाज्यूलाई म मञ्चमा निम्त्याउँछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक ह्याप्पी एफएमका स्टेसन म्यानेजर आदर्श सुशील सरलाई। चौथो संस्करणको घडियाल काव्य उत्सव 2082 कार्यक्रमका समादरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हाम्रो यस कार्यक्रममा पाल्नुभएका वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश पोखराका माननीय मन्त्री बेसबहादुर पौडेलज्यू, विशिष्ट अतिथि रहनुभएका सम्पूर्ण आतिथ्यमा आउनुहुने हाम्रा नवलपुर जिल्लाबाट संसदको रूपमा गण्डकी प्रदेशमा रहनुहुने पद्मा जीसीज्यू, कृषि तथा भूमि सुधार मन्त्रीज्यू, यसैगरी गण्डकी प्रदेश सरकारका प्रदेश सभा सदस्य माननीय महेन्द्र दोजीसीज्यू, जिल्ला समन्वय समिति प्रमुख बाबुराम विश्वकर्माज्यू, जिल्ला प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुख सरज्यू, देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेज्यू, गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यू, काउसुती नगरपालिकाका नगर प्रमुख विष्णुप्रसाद भूषालज्यू, हुप्सेकोट गाउँपालिकाका प्रमुख लक्ष्मी पाण्डेज्यू लगायत प्राकृतिक चिकित्सालयका अध्यक्षज्यू र विशेष रूपमा प्राकृतिक चिकित्सालयलाई यो स्थानमा पुर्याउने र आजको दिनमा घडियाल काव्य उत्सवको यो चौथो संस्करणलाई यहाँ हामीले अगाडि बढाउनलाई मद्दत पुर्याउनु हुने प्राकृतिक चिकित्साका व्यवस्थापक हरि सापकोटाज्यू, नवलपुर जिल्लाका विभिन्न मिडियामा रहेर मिडिया सञ्चालन गरिरहनुभएका मिडियाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू र यो कार्यक्रममा पाल्नुहुने विशेष गरेर अहिले प्राकृतिक चिकित्सालयमा उपचारको लाभ लिइरहनुभएका, उपचारमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, तपाईँ सबैलाई हामी घडियाल काव्य उत्सवको यो चौथो संस्करणमा हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरेर 2075 सालदेखिबाट हामीले मिडिया क्षेत्रमा काम गर्दै गर्दा अलिक फरक ढङ्गबाट कार्यक्रमलाई सञ्चालन गर्ने अभिप्रायका साथमा घडियाल काव्य उत्सवलाई हामीले जोडेका हौँ। विशेष गरेर नारायणी नदीसँग जोडिएको यो मनोरम दृश्य जहाँ आज हामीले चौथो घडियाल काव्य उत्सव सञ्चालन गरिराखेका छौँ। नजिकै रहेको नारायणी नदी लगायतका देशका केही नदीहरूमा पाइने घडियाल र विश्वबाटै अति सङ्कटापन्न अवस्थामा पुगेको घडियालको वासस्थान, घडियाल बचाउनको लागि जति पनि संरक्षणकर्मीहरूले योगदान दिँदै अगाडि बढिरहनु भएको छ उहाँलाई पनि सम्झन चाहन्छु। र यो एउटा कार्यक्रम प्रबन्धनको रूपमा हामीले अगाडि बढाइराखेका छौँ। घडियाल काव्य उत्सवबाट हामीले प्रकृति, प्राकृतिक संरक्षणकर्मी, शिक्षाकर्मी सबै व्यक्तित्वहरूलाई एउटै प्लेटफर्ममा उपस्थित गराएर हामीले यो कार्यक्रमको विभिन्न सेसनहरूबाट घडियाल काव्य उत्सवको चिरफार गर्दै अगाडि बढिराखेका छौँ। त्यसो त लिटरेचर फेस्टिभलले नेपालमा पछिल्लो समयमा धेरै सम्भाव्यको रूपमा पनि अगाडि बढेको छ, तर लिटरेचर फेस्टिभलमा आइराखेका विभिन्न विषयवस्तुबाट अलिकति पर सरेर हामीले हाम्रो क्षेत्रको संरक्षण क्षेत्रमा काम गर्नुहुने, संरक्षणमा काम गर्दाखेरि र अहिलेसम्म आइपुगेको अवस्थामा घडियाल लगायत वन वन्यजन्तुसँग भोगेका यहाँका बासिन्दाहरूको जुन एउटा अन्तर्द्वन्द्व रहिराखेको छ, ती लगायतका विषयवस्तुहरूलाई पनि विभिन्न सेसनमा, विभिन्न कार्यक्रमहरूमा हामीले उठान गर्दै आइराखेका छौँ। त्यसो त यो कार्यक्रमले घडियाल काव्य उत्सवबाट घडियाल लगायतका विभिन्न वन वन्यजन्तुहरूको संरक्षण कसरी हुन सक्छ भन्ने एउटा प्रश्न पनि हामीलाई उब्जाएको छ। हामीले चौथो सेसनसम्म आइपुग्दाखेरिमा हामीले हाम्रो कार्यक्रमका प्रकृतिलाई पनि अलिकति फरक बनाएर हाम्रो स्थानीय तहमा रहेका सामुदायिक र निजी विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई पनि हामीले अबको संरक्षणमा उनीहरूलाई आजको दिनदेखिबाट हामीले हातेमालो गर्न सक्यौँ भने संरक्षणको एउटा लामो यात्रामा उनीहरूको दक्षता बिस्तारै अगाडि बढ्नेछ र यो क्षेत्रको संरक्षणको प्रभावकारिता पनि बढेर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। फलस्वरूप आज 26 गते र 27 गतेको 2 दिन चल्ने यो कार्यक्रममा हामीले आज व्यक्ति विशेषहरूबाट सेसनमा रहेर उहाँहरूका विभिन्न विषयहरू भलाकुसारीहरू सुन्नेछौँ भने दोस्रो दिनमा हामीले देवचुली नगरपालिकाभित्र सामुदायिक विद्यालय र निजी विद्यालयमा आबद्ध विद्यार्थी भाइ बहिनीहरू जो पछिल्लो समय इको क्लबमा पनि आबद्ध हुनुहुन्छ, उहाँहरूको माध्यमबाट पर्यावरणमा रहेका पर्यावरणमा उहाँहरूले पुर्याउन सक्ने योगदान र काव्यको क्षेत्रबाट पनि अब बालबालिकाहरूमा संरक्षणलाई जोड्नुपर्छ भन्ने हेतुले हामीले यो कार्यक्रमलाई यसरी सञ्चालन गरिराखेका छौँ। केही विषयवस्तुहरू फरक रहे, केही विषयवस्तुहरूले उठान गर्ने प्रश्न नै आजसम्म पनि उत्तर नपाएको अवस्था पनि छ। योभन्दा अगाडिका 3वटा संस्करणमा हामीले ती चिजहरूलाई आत्मसात गरिसकेका छौँ। अब आउने दिनहरूमा पनि केही फरक गर्दै र यो क्षेत्रमा संरक्षण क्षेत्रमा काम गर्ने व्यक्तिहरू र संरक्षण क्षेत्रमा मिडियाको तर्फबाट कलम चलाउने पत्रकार साथीहरूलाई पनि हामीले गएको वर्षबाट संरक्षण पत्रकारिता पुरस्कार पनि दिँदै आएका छौँ र सँगसँगै हामीले साहित्यिक क्षेत्रमा कलम चलाउने व्यक्तिलाई पनि ह्याप्पी साहित्य सम्मानबाट अवार्डेड गरेर आइराखेका छौँ। र यति भन्दै कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई फेरि पनि हृदयदेखिबाट यो मनोहर वातावरण प्राकृतिक चिकित्सालयको यो परिसरमा तपाईँ सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो बसाइमा तपाईँहरूलाई हामीले खुदो दही पानी जुन प्राकृतिक चिकित्सालयले आफैले तयार पार्नुभएको अर्ग्यानिक पेय पदार्थ छ, त्यसबाट आज हामीले चाहिँ कार्यक्रमको सुरुवात गरेका छौँ र विभिन्न चरणमा यहाँको स्वाद तपाईहरूलाई पक्कै पनि चखाउँदै जानेछौँ। यो कार्यक्रममा रहिरहनुहुनेछ र घडियाल काव्य उत्सवको चौथो संस्करणलाई सफल बनाउन तपाईहरूको यो गरिमामय उपस्थितिको लागि हृदयदेखि फेरि पनि हार्दिक आभार गर्दै कार्यक्रममा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
यस चौथो घडियाल काव्य उत्सवका संयोजक एवं ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कटरियाज्यूलाई। अब हामी कार्यक्रमको उद्घाटनलाई जोड्दैछौँ। त्योभन्दा अगाडि हामी सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानपछि हामी कार्यक्रमको औपचारिक समुद्घाटनको लागि जुट्नेछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
घडियाल काव्य उत्सवको सेसनका वक्ताको रूपमा रहनुभएका नेपाली चलचित्रका सफल नायक सरोज खनाल हाम्रो यो कार्यक्रम स्थलमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व राजदूत डाक्टर माया कुमारी शर्माज्यूलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्राध्यापक देवी भक्त ढकालज्यूलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमको औपचारिक समुद्घाटन जुटिरहेका छौँ। आजको कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलज्यूलाई यस कार्यक्रमको दियो प्रज्वलन गरेर समुद्घाटन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। वातावरण मन्त्री माननीय भेषबहादुर पौडेलज्यूलाई र यसै गरी माननीय मन्त्रीज्यूका स्वकीय सचिवज्यूलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी केही छोटा शुभकामना सरोज खनालज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, उहाँलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी केही छोटा शुभकामना मन्तव्य लिन्छौँ। सबैको समयको पाबन्दी छ, हामीलाई शुभकामना मन्तव्य दिनुहुनेहरूले पनि समयको यो पाबन्दीलाई बुझिदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। यो कार्यक्रममा हामीले मन्तव्य सुनेपछि यो समुद्घाटन कार्यक्रममा हामी सक्नेछौँ र हामी सेसनका रूपमा पहिलो सेसनमा अगाडि बढ्नेछौँ। यति बेला हामी जुन स्थानबाट यो कार्यक्रम गरिरहेका छौँ, चौथो घडियाल काव्य उत्सवको यो प्राङ्गण सामुदायिक प्राकृतिक चिकित्सालयमा बसेर हामीले यहाँ स्वास्थ्य जीवनको पनि कुरा सुन्नेछौँ, कुरा बुझ्नेछौँ। जीवन नै धन हो, त्यसैले पनि यो प्राङ्गणमा बसिरहँदाखेरि हामीले स्वास्थ्यको बारेमा पनि ख्याल गर्नेछौँ। यो भन्दै हामी यति बेला यो प्राङ्गण रहेको यो सामुदायिक प्राकृतिक चिकित्सालयको तर्फबाट आतिथ्य मन्तव्यका लागि यस चिकित्सालयका अध्यक्ष आदरणीय सन्तबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको घडियाल काव्य महोत्सवका कार्यक्रम सञ्चालक आदर्श सुशीलज्यू, आज यस घडियाल महोत्सवलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि यस संस्थाका अध्यक्ष सभापतिको रूपमा आसन ग्रहण गरिरहनु भएको छ। उहाँको अध्यक्षताका साथसाथमा यस कार्यक्रमलाई महत्त्वपूर्ण बनाएर यो उच्च शान मानका साथ अगाडि बढाउनको लागि प्रदेश सरकारबाट कृषि तथा वन तथा वातावरण मन्त्री श्री बेसबहादुर पौडेलज्यू पाल्नु भएको छ। यस कार्यक्रमलाई महत्त्वका साथ दिँदै उद्घोषकज्यूले उद्घोषण गरिएका विभिन्न पोर्टफोलियो अनुसारका सम्बोधन म यथावत राख्न चाहन्छु। यस कार्यक्रममा महत्त्व दिएर आउनुभएका नायक श्री सरोज खनालज्यू पनि यहाँ यस परिसरमा पाल्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै बधाई स्वागत गर्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु। यस परिसरमा उपस्थित हुनुभएका सम्पूर्ण स्थानीय पालिका वडाध्यक्षज्यूहरू, यहाँ बोलाहट भए अनुसार धेरै प्रमुख व्यक्तिहरू, माननीयज्यूहरू, मन्त्रीज्यूहरू, नजिकका नगरपालिका प्रमुखज्यूहरू, सबैलाई सङ्घ संस्था प्रमुखज्यूहरूलाई बोलाहट भएको थियो। सोही अनुसारको सम्बोधन गर्न चाहन्छु र यस परिसरमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। घडियाल महोत्सवले चौथो संस्करणको रूपमा यो कार्यक्रमलाई आज अगाडि बढाइरहेको छ। चौथो संस्करणको सन्दर्भमा यस प्राकृतिक चिकित्सालयको परिसरलाई भेन्यू मानी यहाँ सबै विभिन्न क्षेत्रबाट समाजलाई, राष्ट्रलाई अहोरात्र योगदान पुर्याउनुभएका सम्मानित व्यक्तित्वज्यूहरूलाई यस परिसरमा उपस्थित गराउनु भएकोमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु ह्याप्पी एफएम सञ्चालकज्यूहरूलाई। यस सन्दर्भमा विभिन्न क्षेत्रमा रहनुभएका कविज्यूहरूबाट काव्यका रूपमा यस प्रकृतिले प्रदत्त गरिएका चिजहरू फ्लोरा एन्ड फाउना, जीव जीवात्मा र वन वनस्पति, चाहे कमिला होस्, चाहे हात्ती होस्, चाहे समुद्रमा होस्, चाहे हिम श्रृङ्खलामा होस्, जन्मिएका हुर्किएका सम्पूर्ण जीव जीवात्माहरूको बाँच्न पाउनुपर्छ, वृद्धि विकास हुन पाउनुपर्छ भन्ने संरक्षणको हेतु लागेको यस घडियाल काव्य महोत्सवमा सबै कविहरूबाट पक्कै पनि संरक्षणको लागि के कस्ता उक्तिहरू, भनाइहरू, कविहरूले रचना गरेका कृतिहरू यहाँ भोलि आज प्रकाशन हुनेछ। यसको लागि यो जमर्कोलाई म हार्दिक हार्दिक धन्यवाद स्वागत गर्न चाहन्छु। यस प्राकृतिक चिकित्सालयलाई यहाँहरूले प्रकृति संरक्षणको लागि जोड्नुभयो। प्राकृतिक चिकित्सा विधा यस रजहर परिसरमा स्थानीय जनसमुदायबाट प्रकृतिले दिएको जल, तेज, वायु, आकाश, पृथ्वी पञ्चतत्त्वलाई हामी आफ्नो जीविकोपार्जनको लागि मात्र प्रयोग नगरेर सोही पञ्चतत्त्व प्रयोगबाट तयार भएको शरीरलाई उपचार पद्धतिमा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा यहाँ प्र्याक्टिकल रूपमा गर्दै अगाडि बढिरहेको अवस्थामा आहार नै औषधि, औषधि नै आहार भन्ने मूल नारा र उपचार एक रोग अनेक भन्ने सन्दर्भलाई जोडेर यस परिसरमा नेपालका तथा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट लगभग 42,000 बिरामी स्वास्थ्यार्थी महानुभावहरू आएर आफ्नो स्वास्थ्य लाभ लिइरहेको कुरा म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। नेपालकै 77 जिल्लामध्ये लगभग 55-56 जिल्लाबाट यस ठाउँमा आएर आफ्नो स्वास्थ्य लाभ लिइरहनु भएको छ भने राष्ट्रका प्रबुद्ध व्यक्तिहरू जो राष्ट्रिय प्रधानमन्त्री होस् हुनुहुन्छ, अर्थात् सम्मानीय कुनै पनि पदमा रहनुभएका व्यक्तित्वहरू, साथै कलाकारज्यूहरू, गायककारज्यूहरू, अर्थात् कुनै पनि क्षेत्रमा लागेर आफ्नो पहिचान गराउन सफल हुनुभएका व्यक्तित्वज्यूहरूले पनि पञ्चतत्त्वबाट उपचार गराउन सकिँदो रहेछ भन्ने कुरा थाहा पाएर नै होला उहाँहरू आएर लामो समय यहाँ बसेर यहाँका प्र्याक्टिकल स्टडीका साथ उहाँको स्वास्थ्य लाभ प्राप्त गरेर फर्किनु भएको छ। हामी नेपाल सरकारको कुनै पनि मन्त्रालयमा जाउँ अर्थात् कार्यालयमा जाउँ, जुनसुकै ठाउँमा पनि सामुदायिक प्राकृतिक चिकित्सालय रजहर भन्ने बित्तिकै उहाँहरूको हेर्ने दृष्टिकोण र म पनि पुगेको छु, मेरा इष्टमित्र गएर उपचार लिएर आउनुभएको छ भन्ने कुरा हामीले पाइरहेका छौँ। यो यस ठाउँबाट स्वास्थ्य लाभ गराउन सकेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सबै क्षेत्रबाट थाकेर आउनुभएका बिरामीहरूमध्ये पनि यहाँ आउनुभएका बिरामीहरूमध्ये 85% बिरामीहरूको स्वास्थ्य लाभ, पूर्ण लाभ, आंशिक लाभ भएका कुराहरू हाम्रो दस्तावेजले बोल्दछ, उहाँहरूको प्रतिक्रियाबाट बोल्दछ। त्यसकारण यो पञ्चतत्त्व जुन तत्त्वहरूको सेवनबाट हामी यत्रो 2.5 किलोको हामी जन्मिन्छौँ, यिनै पञ्चतत्त्वहरूको सेवन गरेर वृद्धि विकास हुन्छ। सारा कुराहरू गर्दै जाँदा अन्तमा हामी फेरि त्यही 2-2.5 किलोको बनाएर अस्तुको रूपमा हामी नदीमा फ्याँकिन्छ। यो भन्न खोजेको जीवनको एक मैले सारांशमा कवि साहित्य कुरा जोड्न चाहन्छु। जीवन एक सास हो, प्रगतिको आश हो, गरिने कामहरू एक प्रयास हो, अन्तमा श्री बाँस हो। मानिस 2-2.5 किलोको जन्मने र अन्तमा 2-2.5 किलोको अस्तु भनेर फ्याँकिने, अरू सबै यही पञ्चतत्त्वमा हामीले विलिन हुनुपर्छ। चाहे राजा होस् चाहे प्रजा होस्, जुनसुकै कुराको पनि हिन्दू धर्म संस्कार अनुसारको यही क्रिया प्रतिक्रिया देखिन्छ। त्यसकारण समय छोटो छ, यहाँ अनुभूतिका कुराहरू धेरै व्यक्त गर्ने कुराहरू रहँदा रहँदै पनि यहाँ हाम्रा मान्यज्यूहरू, मन्त्रीज्यूहरू टाढाबाट पाल्नुभएको छ, उहाँहरूका सारगर्भित कुराहरू लिनु हामीलाई आवश्यक छ। समय मैले धेरै नलिकन अहिले हामी यहाँ 23 जनाको सञ्चालक समिति छ, कर्मचारीहरू 52 जना कर्मचारीहरू छौँ। यहाँ स्वास्थ्यार्थीहरूले दिनुभएको दैनिक रूपमा कम्तीमा 1100 देखि लिएर बढीमा 1600-1700 सम्म दैनिक रूपमा स्वास्थ्यार्थीले दिएको रकमबाट नै यो अहिलेसम्म सञ्चालन भएको छ। यहाँका आम जनताहरूले 64 सालमा एउटा यो कन्सेप्ट आएपछि सुरुवात गरौँ भन्ने सन्दर्भमा जुन अहिले हाम्रो हरिप्रसाद सापकोटाज्यू हुनुहुन्छ, उहाँ आफू बिरामी भएकै कारणले यही पद्धतिबाट उपचार सफल भएपछि उहाँको पुनर्जन्म पुनर्जीवन भएको कारणले यो कन्सेप्ट उहाँले यहाँ व्यक्त गर्नुभयो। यस समाजले सुरुवात गर्यो, एक्सेप्ट गर्यो र यसलाई सुरुवात गर्यो। सुरुको सन्दर्भमा यहाँका स्थानीय जनसमुदायले दिएको रकमबाट रु 5000 दिनेलाई साधारण सदस्य र 25,000 भन्दा माथि 13 लाखसम्म दिनुभएको थियो। त्यसरी दिने हाम्रा सदस्य महानुभावलाई विभिन्न क्याटेगोरीका सदस्य वितरण गरेर अहिले 1300 जना टोटल जनसङ्ख्या हाम्रो साधारण सदस्य अथवा आजीवन सदस्यहरू हुनुहुन्छ। र यस सन्दर्भमा मैले अनौपचारिक र औपचारिक रूपमा यति नै जानकारी गराउँदै यहाँहरूबाट म मेरा यस कार्यक्रमलाई हार्दिक हार्दिक शुभकामना प्रकट गर्दै यो कार्यक्रम सफल रहोस्।
घडियाल महोत्सवले ल्याएको उद्देश्य, मिसन, भिजन र गोल प्राप्ति होस् भन्ने शुभेच्छाका साथ सबै सबै कर्मचारी, सबै स्वास्थ्यार्थी महानुभावको तर्फबाट यस कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
यस आतिथ्य संस्थाको तर्फबाट आफ्ना शुभेच्छाका शब्द राख्नुभएकोमा यस सामुदायिक प्राकृतिक चिकित्सालयका सञ्चालक समितिका अध्यक्ष सन्तबहादुर छेत्रीज्यूलाई अब हामी अर्को एउटा शुभकामना मन्तव्य जोड्छौँ। नेपालमा पर्यटनको सम्भावना भनिरहँदाखेरि नवलपुरबाट पर्यटनको क्षेत्रमा काम गर्नुहुने विभिन्न व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले नवलपुरको पर्यटनको लागि विभिन्न काम गर्नुभएको छ। म यति बेला शुभकामना मन्तव्यभन्दा अगाडि थोरै यो आतिथ्यको आसन ग्रहण पुनः म जोड्न चाहन्छु। यति बेला गैँडाकोट नगरपालिकाका शिक्षा अधिकृत रामप्रसाद अधिकारी सर आइपुग्नु भएको छ। उहाँलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष तुलमणि पौडेल सर हुनुहुन्छ। उहाँलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल प्रेस युनियनका जिल्ला अध्यक्ष खगराज सापकोटाज्यूलाई पनि म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कवि राधा पाण्डेलाई पनि मैले अघि नै अतिथि आसन ग्रहण गराउनु पर्ने सुरुवातमा आइपुग्नु भएको थियो दिदी, उहाँलाई आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रगतिनगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका सदस्य मोती प्रसाद अधिकारीज्यूलाई पनि अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय अनुसन्धान विभागका अफिसर राजेन्द्र जीसीज्यूलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला म शुभेच्छाका शुभकामना मन्तव्यका लागि सिस्वार मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष नेत्रबहादुर पाण्डेज्यूलाई म मञ्चमा निम्त्याउँछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सुशीलजी। आवानी मिडिया प्राली ह्याप्पी एफएमका आदरणीय अध्यक्ष, यस कार्यक्रमका आदरणीय अध्यक्ष दिलीराम कडेरियाज्यू, घडियाल उत्सव 2082 मा पाल्नुभएका गण्डकी प्रदेशका माननीय वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलज्यू, वाडाध्यक्षज्यूहरू र सदाबहार कलाकार आदरणीय सरोज खनालज्यू, पत्रकार मित्रहरू, नेपाल प्रहरी, हाम्रो प्राकृतिक चिकित्सालयका टिम, डाक्टर साहबहरू र आमन्त्रित सबै आदरणीय व्यक्तित्वहरूलाई चितवन राष्ट्रिय निकुञ्ज सिस्वार मध्यवर्ती उपभोक्ता समितिको तर्फबाट र सामुदायिक प्राकृतिक चिकित्सालयको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। वास्तवमा आजभन्दा 2075 साल वैशाख महिनाबाटै नारायणीको नदीको तीरबाट विश्वमा लोप हुन गइरहेको घडियाल गोहीको संरक्षण काव्यबाट, साहित्यबाट, गीतबाट अथवा चाहिँ गजलबाट यसलाई दूरदराजमा रहेका सबै सबै व्यक्तित्वहरूलाई जनचेतना फैलाउने उद्देश्यले ह्याप्पी एफएमले हाम्रो सिस्वार उपभोक्ता समितिको सहकार्यमा कार्यक्रम सुरु गर्नुभएको थियो। अहिले चौथो संस्करणमा आइपुग्दाखेरि धेरै ठाउँमा यो गण्डकी प्रदेशको 11 जिल्लामा यो काव्य उत्सवले महत्त्वपूर्ण ठाउँ पाएको छ। यो ठाउँ चितवन राष्ट्रिय निकुञ्जको समिटमा रहेको नारायणी नदीको किनारमा देवचुली नगरपालिकाको अहिले यो नेपालकै सामुदायिक प्राकृतिक चिकित्सालय, पहिलो प्राकृतिक चिकित्सालयमा जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रम अत्यन्तै सराहनीय कार्यक्रम छ। जहाँसम्म लाग्छ घडियाल गोहीको एउटा पहिचान के हो भन्दा जहाँ शुद्ध पानी हुन्छ त्यहाँ घडियाल बस्छ। घडियाल बसेको ठाउँको पानी पिउन योग्य हुन्छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले राप्तीमा र नारायणीमा र अन्य ठाउँमा गरेर नेपालमा करिब 400 घडियाल छ। यो नेपालमा र भारतमा मात्र पाइने घडियाल गोही हो। यो घडियाल गोहीको आहार शुद्ध माछा मात्रै हुने भएकोले यो हिंस्रक जनावरभित्र पर्दैन र यो हाम्रो नारायणी नदीमा भन्दा राप्ती नदीमा धेरै घडियालहरू छन्। वर्षेनी 20-22वटा घडियाल हाम्रो चितवन राष्ट्रिय निकुञ्जले नारायणीमा अथवा चाहिँ राप्तीमा रिलिज गर्छ। घडियाल प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ र अत्यन्तै सुन्दर, अत्यन्तै शालीन, अत्यन्तै हामीले मनमोहक घडियाल शुद्ध पानीमा बस्ने भएकोले हामीले मानवले गर्ने क्रियाकलापहरूले गर्दा यो अहिले लोप हुन गइरहेको छ। वास्तवमा अहिले गैँडाकोटदेखि लिएर काउसतीसम्म यो हाम्रो नारायण नदीको उत्तरी भङ्गालामा नारायणी नदीमा अहिले हिउँदमा पानी हुँदैन। मानवीय क्रियाकलापले विकास निर्माणका योजनाले गर्दाखेरि नदीलाई डाइभर्ट गरिएको छ। यो नदीलाई प्राकृतिक रूपमा बग्न दिनुपर्छ। प्राकृतिक रहे हामी रहन्छौँ, प्रकृति हाम्रो लागि हो, हामी प्रकृतिको लागि होइनौँ। हाम्रो स्वार्थको लागि प्रकृति हामीले बचाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। यहाँ दिग्गज वर्गहरू हुनुहुन्छ, आदरणीय डाइनामिक लिडरहरू हुनुहुन्छ, नेतागण हुनुहुन्छ र गण्डकी प्रदेशको वनमन्त्रीज्यू हुनुहुन्छ। वन मन्त्रालयका योजनाहरू, पर्यटनका योजनाहरू र सबैभन्दा नवलपुरले दिने सेवा सुविधाहरू जसरी मन्त्रालयलाई र सङ्घलाई दिएको छ, राष्ट्रलाई योगदान पुर्याएको छ, त्यसै गरेर हाम्रो गण्डकी प्रदेशले पनि वनले पनि योजनाहरू ल्याओस् भन्न म आग्रह गर्न चाहन्छु। यहाँ हामीले यो नारायणी नदी, यहाँ पाइने एकसिंहे गैँडा, पाटेबाघ, विश्वमा दुर्लभ पाटेबाघहरू, एकसिंहे गैँडाहरू, घडियाल गोहीहरू जस्ता दुर्लभ वन्यजन्तुहरूलाई संरक्षण गर्न सके नवलपुरको पर्यटन क्षेत्रमा अत्यन्तै फड्को मार्ने थियो र वन मन्त्रालयले पनि यहाँको जलचर थलचरदेखि लिएर यहाँको जैव विविधतालाई विभिन्न कार्यक्रमहरू ल्याउनका लागि म हार्दिक अनुरोध गर्दछु। मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरण गर्नका लागि विगतदेखि धेरै प्रयासहरू भएका छन् र गण्डकी प्रदेश सरकारले मानव वन्यजन्तुको सहअस्तित्वको लागि सहअस्तित्व कायम गर्दै कार्यक्रम ल्याउन जरुरी छ। यो वास्तवमै नवलपुरको चिनारी हो। नवलपुरको चिनारीलाई भविष्यका सन्ततिहरूलाई पनि यो चिनारी, यो योगदान अथवा चाहिँ यो सम्पत्तिलाई हस्तान्तरण गर्नको निमित्त हाम्रो मन्त्रालयले पनि उचित कार्यक्रम ल्याउनेछ। अहिले बजेटमा पनि न्यायपूर्ण तरिकाले नवलपुरको पर्यटन, नवलपुरको वन जङ्गल र नवलपुरका यहाँ नबोलिने भाषाहरू, वन्यजन्तुले जुन बोल्न जान्दैनन् ती भाषाहरूलाई पनि बुझेर हामीले वन्यजन्तु मैत्री समाज बनाउनको निमित्त र यिनै वन्यजन्तुहरूलाई देखाएर आयार्जन गरेर दिगो जीविकोपार्जन गर्नको निमित्त मन्त्रालयले ठोस कदम चाल्नेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। संरक्षणमा धेरै लामो समयसम्म लाग्नुभएका आदरणीय हाम्रो प्रेमशङ्कर मर्दानियाजी हुनुहुन्छ। उहाँ होटेल होमस्टेको पनि तपाईँको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। विशेष गरेर उहाँले संरक्षण सम्बन्धी धेरै कुराहरू गर्नुहुनेछ। अहिले बहसको बारेमा पनि आउनेछ। मैले त केवल संरक्षणमा एउटा सामान्यभन्दा सामान्य अनुभव मात्रै प्राप्त यहाँहरूलाई सेयर गरेको हो र प्रकृति हाम्रो लागि यो वरदान छ। यो वरदानलाई भविष्यका सन्ततिको निमित्त यो प्रकृतिलाई चाहिँ तपाईँको मानवीय क्रियाकलापले गर्दा अब हामीले क्षति नगरौँ, विकास चाहिँ आवश्यकताको सिद्धान्तको आधारमा विकास गरौँ, प्रकृतिलाई चाहिँ हामीले च्यालेन्ज नगरौँ। प्रकृतिलाई हामीले च्यालेन्ज गरियो भने प्रकृतिले हामीलाई च्यालेन्ज गर्छ र हामी बाँच्नको लागि पनि प्रकृति चाहिन्छ भन्ने कुरा राख्दै जुन घडियाल अहिले चौथो संस्करणमा आइरहेको छ यो उत्सव, यो उत्सवले हाम्रो गण्डकी प्रदेश अथवा चाहिँ हाम्रो सिङ्गो देशलाई पनि यो घडियाल महोत्सवले हाम्रो घडियाल, हाम्रो पहिचान, हाम्रो यो ठाउँको चिनारी गराउनेछ भन्ने कुरा राख्दै यहाँहरूलाई मैले सिस्वार समितिको तर्फबाट, व्यक्तिगत तर्फबाट न्यानो स्वागत एवं अभिवादन गर्दै यो कार्यक्रमको सफलताको लागि मैले शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सिस्वार मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष एवं यस चिकित्सालयका कोषाध्यक्ष नेत्रबहादुर पाण्डेज्यूलाई म अतिथि आसन गर्न जोड्न चाहन्छु। यति बेला यस सामुदायिक प्राकृतिक चिकित्सालयका उपाध्यक्ष प्रेमनारायण नेउपानेज्यू आइपुग्नु भएको छ, उहाँलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यहाँ मैले देखिरहेको छु विभिन्न साहित्यकार र विभिन्न व्यक्तित्वहरू आउने क्रम रहेको छ। यति बेला साहित्यकार उदय अधिकारी आइपुग्नु भएको छ, उहाँलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला मैले देखिरहेको छु नेपालका दुईजना सुप्रसिद्ध कलाकार गायक रमेश राज भट्टराईज्यू र यसै गरी दीपक खड्काज्यू यहाँ स्वास्थ्य उपचारका लागि हुनुहुन्छ। खास गरी उहाँहरू बिरामी भएर आउनुभएको भन्दा पनि बिरामी नहुनका लागि आउनुभएको थियो। उहाँहरू आइरहनुहुन्छ। उहाँहरूको आफ्नो जिल्लाको यो सामुदायिक प्राकृतिक चिकित्सालय उहाँहरूले माया गरिरहनु भएको छ। उहाँहरूलाई म आसन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला म सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट शुभकामना शुभेच्छाका मन्तव्य राखिदिनु हुनको लागि देवचुल नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष एकदेव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक, कुशल कार्यक्रम सञ्चालक आदर्श सुशील भाइ, चौथो संस्करण घडियाल उत्सव समारोहका श्रद्धेय अध्यक्ष एवं आवानी मिडिया प्रणालीका अध्यक्ष आदरणीय दाजु दिल्लीराम कणेरियाज्यू, यसैगरी प्रमुख अतिथिको रूपमा रहनुभएका गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री माननीय भेषबहादुर पौडेलज्यू, यसैगरी मञ्चमा विशिष्ट अतिथिको रूपमा रहनुभएका वरिष्ठ कलाकार सरोज खनालज्यू, म बच्चामा उहाँको फिल्म हेर्न गएको, यसै अहिले देख्दा बुढो देखेँ तर म हेर्ने मान्छे बुढो भएको मलाई पत्तै भएन। यसै गरी मञ्चमा आसीन सम्पूर्ण जनप्रतिनिधि लगायत अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट र देवचुली नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। विशेषतः यो संरक्षणको क्षेत्रमा यस आभानी मिडिया प्रणालीले विगतदेखिबाटै एउटा संरक्षणको अभियानमा यहाँहरूले थुप्रै यस्ता कार्यक्रमहरू गर्नुभएको छ। जनचेतनाका थुप्रै कार्यक्रमहरू साहित्यको मार्फतबाट विभिन्न कार्यक्रमहरू मार्फत यहाँहरूले दिनुभएको छ। म यहाँलाई संरक्षणमा जुन कार्यक्रम यहाँहरूले गर्नुभएको छ गोहीको बारेमा म हृदयदेखि यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष कारणवश नगर प्रमुखज्यू आफू अनुपस्थित रहेको र त्यो बेहोरा चाहिँ यहाँ यो कार्यक्रमको सफलतासँगै उहाँको अनुपस्थिति रहेको बेहोरा उहाँले मलाई जानकारी गराउनु भएकोले म यहाँहरू सबै समक्ष म नगर प्रमुखज्यूको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र विशेषतः यो हलुवामा बालुवा भन्ने चाहिँ अब हामी राजनीतिक कर्मी यो संरक्षणको सन्दर्भमा अलिकति साहित्यिक कुराहरू सुन्न नै यहाँ सबै इच्छुक भएको हुनाले म धेरै लामो कुरा नगरिकन यो संरक्षण अभियानमा जुन हेप्पी एफएमले अथवा आभानी मिडियाले जुन कार्यक्रम विगत वर्षहरूदेखि यो गरिरहेको छ र यसको निरन्तरताको साथै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामनासहित देवचुली नगरपालिका पनि यो संरक्षणको अभियानमा गण्डकी प्रदेश सरकार र अरू सबै यहाँका संरक्षणकर्मीहरूसँग सँगसँगै रहेको बेहोरा जानकारी गराउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
देवचुली नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष एकदेव पौडेलज्यूलाई। अब हामी अर्को एउटा शुभकामना मन्तव्य जोड्छौँ। हामी मिडिया क्षेत्रबाट यो काम गरिरहेका छौँ। तसर्थ हाम्रो अभिभावक संस्था नेपाल पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष श्रीराम सिग्देलज्यूलाई आफ्ना शुभेच्छाका मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चौथो घडियाल काव्य उत्सव 2082 का अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश वन तथा वातावरण मन्त्रालयका मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सञ्चारकर्मी साथीहरू र अन्य सम्पूर्णमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ नवलपुरको तर्फबाट यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा मिडिया क्षेत्रले अर्थात् मिडिया सञ्चालक संस्थाले यस क्षेत्रको पर्यटन र जैविक विविधताको संरक्षणका लागि विगत 4 वर्षदेखि सञ्चालन गर्दै आइरहेको यस घडियाल काव्य महोत्सव अर्थात् उत्सवले आजका दिनसम्म आइपुग्दा हाम्रो नवलपुर क्षेत्रको मात्र नभएर गण्डकी प्रदेश र समग्र नेपालको पर्यापर्यटनमा संरक्षण पुर्याउनको लागि एउटा महत्त्वपूर्ण टेवा पुर्याएको महसुस हामीले गरेका छौँ र आगामी दिनमा पनि साहित्यको माध्यमबाट पर्यापर्यटनको संरक्षणका लागि महत्त्वपूर्ण टेवा पुर्याउन हामी सम्पूर्णले सम्पूर्ण सबै क्षेत्रबाट आफ्नो तर्फबाट योगदान दिनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु। हामी पर्यटन र पर्यावरणका कुरा गरिरहँदा अघि केही वक्ताले कुरा उठाउनु भएको छ। नारायणी नदी जुन हाम्रो समीप भएर बगिरहेको छ, जसको किनारमा हामी बसेका छौँ, यसको संरक्षणको र सम्वर्धन गर्नु पनि हाम्रो दायित्व हो र सँगसँगै यहाँ रहेका जलचर र वन्यजन्तुहरूको संरक्षणतर्फ पनि हाम्रो महत्त्वपूर्ण योगदान हुनुपर्छ, ध्यान जानुपर्छ भन्ने कुरामा मैले मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। किनकि यहाँ रहेका जलचरहरू, यहाँ रहेका वन्यजन्तुहरूको सङ्कटापन्न स्थिति हुन लाग्यो भने हाम्रो पर्यावरणका साथसाथै पर्यटनको स्थिति पनि घट्न सक्छ, अवस्था खस्कन सक्छ र यो पर्यटनको अवस्था बढाएर पर्यावरणको वृद्धि गराएर आर्थिक समृद्धितर्फ मुलुकलाई बढाउनुपर्छ भन्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना गर्दै मेरो मन्तव्य, शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय पत्रकारिता।
धन्यवाद छ नेपाल पत्रकार महासङ्घ नवलपुरका अध्यक्ष श्रीराम सिग्देलज्यूलाई। हामी शुभकामना मन्तव्य जोडिरहेका छौँ। सटिक रूपमा हामी शुभकामना मन्तव्य दिइरहँदा खास गरी पछिल्लो समय नेपालमा हाम्रो सम्मुखमा रहेको पिप्रहर सामुदायिक होमस्टे ग्राम, यसै गरी काउसुक नगरपालिकामा रहेको अमलटारी होमस्टे ग्राम पनि रहेको छ। पर्यटन प्रवर्धनमा होमस्टेको भूमिका असाध्यै ठुलो छ। खास गरी होमस्टे भन्ने बित्तिकै होमस्टे घरमा बसे जस्तो अनुभव हुन्छ। त्यसैले पनि ठाउँ ठाउँमा होमस्टे खोलिरहेका छन्। कतिपय ठाउँका होमस्टेहरू सञ्चालनमा समस्या पनि आइरहेको छ। तर नवलपुरको अमलटारी र पिप्रहरको होमस्टेले यहाँको पर्यटन प्रवर्धनलाई असाध्यै ठुलो भूमिका खेलेको छ। तसर्थ पनि नवलपुरमा पर्यटनको विकासका लागि होमस्टेको भूमिका के रहन्छ भन्ने सन्दर्भमा हामी एकछिनपछि प्यानल छलफल त गर्ने छौँ। त्योभन्दा अगाडि शुभकामना मन्तव्यसहित आफ्ना केही कुरा राखिदिनुको लागि होमस्टे महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष प्रेमशङ्कर मर्दनेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक मित्रलाई। र आजको यस यो चौथो संस्करण यो घडियाल काव्य उत्सव यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथि रूपमा आसन ग्रहण गर्नुहुने गण्डकी प्रदेश आदरणीय वन मन्त्रालयका मन्त्रीज्यू, त्यसै गरी मञ्चासीन आदरणीय कलाकार सरोज सर लगायत मञ्चासीन जनप्रतिनिधि साथीहरू, मध्यवर्तीका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने प्रतिनिधि साथीहरू, सहभागी उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र होमस्टे महासङ्घको तर्फबाट म हार्दिक धन्यवाद शुभकामना भन्न चाहन्छु। र आज ज्यादै महत्त्वपूर्ण कार्यक्रम यो घडियाल काव्य उत्सव यो चौथो संस्करण हामी यो कार्यक्रममा सहभागी भएका छौँ। वास्तवमै हाम्रो देश प्राकृतिक स्रोत साधनले भरिएको यो सुन्दर देश, जुन कि अहिले घडियालकै विषयको कुरा गर्ने हो भने अहिले नेपालमा 265वटा मात्र घडियाल छन्, जुन कि हाम्रो यो चितवन राष्ट्रिय निकुञ्जको यो सेरीफेरीमा हेर्ने हो भने 3वटा मात्र तपाईँको अहिले मेल घडियाल छ। अब यति ठुलो चिन्ताको विषय छ कि यो लोप हुने अवस्थामा छ। यदि हामी यसलाई जोगाउन सकेनौँ भने, यदि हामीले नारायणीलाई अलि पानीलाई व्यवस्थापन गर्न सकेनौँ भने र विभिन्न किसिमका ती फोहोर वस्तुहरूलाई हामीले चाहिँ सफा शुद्ध पानी हामीले म्यानेजमेन्ट गर्न सकेनौँ भने भोलि यसको भविष्य एकदमै चिन्ताजनक छ। त्यस कारणले हामी सबैजना लाग्यौँ भने मात्र तपाईँको हामीले यो घडियाललाई संरक्षण गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र वास्तवमै विश्व सम्पदामा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज हामीसँग जोडिएको छ, जुन कि गैँडाकोटदेखि त्रिवेणीसम्म तपाईँको नवलपुरमा जोडिएको छ। त्यस हिसाबले यस क्षेत्रमा पर्यावरणको हिसाबले, यहाँको जैव विविधताको हिसाबले, यहाँका वन वन्यजन्तु संरक्षणको हिसाबले निकै महत्त्वपूर्ण ठाउँ, जुन कि अहिले हामीले सुनिरहँदा सरस्वती वन्यजन्तु हेर्न पऱ्यो भने चितवन जाने, चितवनमै मात्र तपाईँको चाहिँ सबै कुरा पाइन्छ भन्ने मान्छेलाई छ। तर होइन साथीहरू, वास्तवमै गण्डकी प्रदेशको कुरा गर्ने हो भने नवलपुर जिल्ला वाइल्ड लाइफ टुरिज्मको हिसाबले निकै महत्त्वपूर्ण छ, निकै सुन्दर ठाउँ छ। त्यस हिसाबले हामीले एउटा अभियान चलायौँ, यहाँका वन, यहाँका वन्यजन्तु, यहाँको प्राकृतिक स्रोत साधन संरक्षण गर्दै स्थानीय जनताहरूको दिगो जीविकोपार्जनको हिसाबले यहाँका बेरोजगार युवा र बेरोजगार महिला दिदीबहिनीहरूलाई आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै संस्कार, आफ्नै संस्कृति, आफ्नै रीतिरिवाज, आफ्नै चालचलन, यहाँको हावापानी, माटो ढुङ्गा, संस्कृति प्रकृतिले के खोजिरहेको छ त्यसको पहिचान गरेर हामीले देशभरि होमस्टेको अभियान सुरु गऱ्यौँ। आज यस नवलपुर जिल्लामा अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे स्थापना गरिसकेपछि देशव्यापी रूपमा चर्चा परिचर्चा भयो र आज यहाँका स्थानीय जनताहरूले जीविकोपार्जनमा कन्जर्भेसनमा लागेका छन्। त्यसै गरी यसै ठाउँमा पिपरहर सामुदायिक होमस्टे स्थापना गरियो र आज अन्य विभिन्न हिसाबले जीविकोपार्जनमा सहजीकरण भएको छ। अहिले गण्डकी प्रदेशमा 332वटा होमस्टेहरू छन्। देशभरिको डेटा हेर्नुहुन्छ भने करिब करिब झन्डै 1500वटा होमस्टेहरू चाहिँ खुलिसकेका छन्। कहिले पूर्व हुन्छु, कहिले पश्चिम हुन्छु र आज यहाँ आउने मौका पाइयो। त्यसमध्ये पनि हामी वनसँग, यहाँको प्राकृतिक स्रोत साधनसँग, यहाँका पर्यटनसँग र अन्य यहाँका स्थानीय जनताको जीविकोपार्जनसँग र अन्य यहाँका विकास निर्माण सँगसँगै आज हामीसँग वन मन्त्रालयका आदरणीय मन्त्रीजी हुनुहुन्छ। पक्कै पनि यस क्षेत्रमा यहाँका स्थानीय जनताहरूको मानव र वन्यजन्तु बीचका असमझदारीका कुराहरू, द्वन्द्वका कुराहरू छन् र यहाँ नदी कटानका कुराहरू छन्, अन्य विभिन्न समस्याहरू छन्। यी सबै कुराहरूलाई म्यानेजमेन्ट गर्नलाई सरकारले पक्कै पनि यस ठाउँको चाहिँ विकास र समृद्धिको लागि सहयोग हुनेछ भन्ने कुरा विश्वास राख्दै यो कार्यक्रममा सहभागी हुने मौका पाइयो। आदरणीय मन्त्रीज्यू लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद, शुभकामना भन्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ होमस्टे महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष प्रेम शङ्कर मर्दनियाज्यूलाई। उहाँ काउसुक नगरपालिकाका पूर्व उपप्रमुख समेत हुनुहुन्छ। यति बेला म आसन ग्रहण जोड्न चाहन्छु देवचुली नगरपालिकाका नगर प्रमुख आदरणीय हरिप्रसाद नेउपानेज्यू आइसक्नु भएको छ। उहाँलाई म अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणसँगै उहाँको हामी शुभकामना मन्तव्य पनि सुन्छौँ। हामी यो करिब उत्तरार्धमा छौँ। अब हामी शुभकामना मन्तव्य टुङ्ग्याउँछौँ र हामी प्यानल बहसमा अगाडि बढ्नेछौँ। आफ्ना शुभकामना शुभेच्छाका मन्तव्य राखिदिनु हुनको लागि देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक सुशीलजी, चौथो संस्करण घडियाल काव्य महोत्सव 2082 यो कार्यक्रमका आदरणीय अध्यक्ष, यो संस्थाका संरक्षक अभिभावक दिल्लीराम गणेरज्यू, यो कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मन्त्री, श्रद्धेय व्यक्तित्व, आज यो महत्त्वपूर्ण कार्यक्रममा मन्त्रीजीको उपस्थिति रह्यो। मन्त्रीजीलाई यो नगरपालिकामा स्वागत छ, सम्मान छ। यो कार्यक्रममा मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू, सहभागी सबै आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई सम्पन्न र सफल पार्न उपस्थित सबै पत्रकार, सुरक्षाकर्मी, आम जनसमुदाय सबैप्रति न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै विषय राख्न गइरहेको छैन। यो प्रयासले यो पर्यटनलाई, पर्यावरणलाई पुर्याएको योगदान प्रति मैले शुभकामना र मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज पर्यटन र पर्यावरणको प्रशस्त सम्भावना भएको यो जिल्ला मध्ये पनि अझै बढी देवचुली नगरपालिका, दक्षिणमा राष्ट्रिय निकुञ्ज र उत्तरमा देवचुली डाँडा, जसलाई हामीले पर्यटनको हबको रूपमा लिन सक्छौँ र यहाँको पर्यावरण, यहाँको सम्पदा, यहाँको संस्कार संस्कृति, यहाँको प्रकृति, यो सबै हाम्रो पर्यटनको सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्ने आज हाम्रो आवश्यकता हो। तर हामीसँग हाम्रो स्रोत, हाम्रो पुँजीले यसलाई जति सम्भावना छ त्यति प्रवर्धन गर्न सक्ने, त्यति संवर्धन गर्न सक्ने हामीसँग सामर्थ्यको अभाव छ। मलाई लाग्छ आज यो अवसरमा गण्डकी प्रदेशको माननीय मन्त्रीजीलाई हामीले पाएका छौँ। यहाँको सम्भावनाको खोजीलाई उजागर गर्ने र यसलाई वास्तवमा बाहिर व्यवहारमा हामीले पर्यटनको हब हो भन्ने कुरा चिनाउनको निमित्त एउटा खालको ठुलो सहयोग हामीलाई प्राप्त हुनेछ भन्ने कुरा मलाई विश्वास छ। र यो कार्यक्रममा म ढिलो भए पनि यहाँको बिचमा आउने र यो कार्यक्रमलाई शुभकामना दिने अवसर मलाई आयोजक टिमले प्रदान गर्नुभयो। मेरो स्वास्थ्य पनि त्यति राम्रो छैन, तथापि यो महत्त्वपूर्ण कार्यक्रममा माननीय मन्त्रीजीको उपस्थितिमा म आउनुपर्छ भन्ने ध्येयका साथ म यहाँहरूको बिचमा उपस्थित भएको छु। यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न भएको र यसको सफलताको शुभकामना सहित आफ्ना भनाइ अन्त्य गर्दै कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद। जय प्रकृति, जय पर्यटन।
धन्यवाद छ देवचुली नगरपालिकाका नगर प्रमुख आदरणीय हरिप्रसाद नेउपानेज्यूलाई। उहाँले देवचुली नगरपालिकाको सर्वाङ्गीण विकासका लागि शिक्षा, स्वास्थ्य, पर्यटन, खानेपानी लगायतका विभिन्न क्षेत्रमा आफ्नो योगदान दिँदै आउनुभएको छ र देवचुली नगरपालिकाको विकासका लागि अहोरात्र खट्दै आउनुभएको छ। धन्यवाद छ उहाँका शुभेच्छाका शब्दका लागि। म यति बेला यो कार्यक्रम सम्पन्न गर्नका लागि सहयोगी हातहरूलाई सम्झन चाहन्छु। हाम्रो यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नका लागि गण्डकी प्रदेश वन तथा वातावरण मन्त्रालयको प्रवर्धक रूपमा यहाँ साथ सहयोग रहेको छ। यसै गरी देवचुली नगरपालिका हाम्रो संरक्षक संस्थाको रूपमा रहेको छ। यसै गरी संरक्षणमा सहकार्य गरेको छ गैँडाकोट नगरपालिका, कावासोती नगरपालिका, मध्यबिन्दु नगरपालिका, विनय त्रिवेणी गाउँपालिका र हुप्सीकोट गाउँपालिका। यसै गरी हामीलाई शिक्षा सहकार्य गरेको छ जागृति बाल तथा युवा सरकार नेपालले। यसै गरी हामीलाई यात्रा सहकार्य गरेको छ Prabhas travel and tours private limited ठमेलले। यसै गरी सञ्चार सहकार्य गरेको छ हेर नेपाली.com र मुकुन्द सेन टेलिभिजनले। यसै गरी हुलाकी पत्र दैनिकले पनि हाम्रो सञ्चार सहकार्य गरेको छ र हामीलाई आतिथ्य गरेको छ यस सामुदायिक प्राकृतिक चिकित्सालय देवचुली 16 रजहरले। यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नका लागि र यो कार्यक्रमलाई सम्झना योग्य बनाउनु हुने तपाईँ सम्पूर्णलाई म एकमुष्ट रूपमा सधन्यवादसहित सम्मान व्यक्त गर्न चाहन्छु। अब हामी आजका कार्यक्रमका प्रमुख अतिथिज्यूको शुभेच्छाका शुभकामना मन्तव्यहरू सुन्छौँ। तसर्थ यस कार्यक्रममा आफ्ना शुभेच्छाका मन्तव्य राखिदिनु हुनको लागि गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री आदरणीय माननीय भेषबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस घडियाल काव्य महोत्सव 2082 चौथो संस्करण समारोहका अध्यक्ष एवं ह्याप्पी एफएम मिडियाका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका देवचुली नगरपालिका प्रमुख लगायत जनप्रतिनिधि साथीहरू, सिने क्षेत्रमा छुट्टै पहिचान राख्न सफल वरिष्ठ कलाकार सरोज खनाल लगायत सम्पूर्ण यो साहित्यिक काव्य उत्सवमा सहभागी स्रष्टाहरू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिको रूपमा रहनुभएका व्यक्तित्वहरू, यही सामुदायिक प्राकृतिक चिकित्सालयका अध्यक्ष लगायत सम्पूर्ण परिवार र सहभागी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यहाँहरूलाई सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँछु। नमस्कार र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक संस्था अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले यो आफ्नो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि सहभागी हुने अवसर प्रदान गर्यो र जुन आतिथ्यता प्रदान गर्यो त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आज यो अवसरमा हामी यहाँ जम्मा हुँदै गर्दाखेरि हामीले सर्वप्रथम यसको सबैभन्दा मुख्य उद्देश्य भनेको घडियाल गोही जो एकदमै लोपोन्मुख छ, सङ्कट अवस्थामा परेको छ, त्यसलाई बचाउने भन्ने रहेको छ। र त्यसका लागि जो जसले आफ्नो क्षेत्रबाट काम गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै यो घडियाल गोही विश्वबाट नै लोप हुन लागेको एउटा प्राणी हो। मैले थाहा पाउँदासम्म नेपालमा 198 को सङ्ख्यामा छ, विश्वमा 300 देखि 900 एभरेजमा छ भनेर मैले पहिला पढेको थिएँ। अहिले अलिकति बढेको अवस्था मैले पाएँ। र यो सङ्कट हुनको मूल कारण भनेको यो एकदम सफा पानीमा पाइने हो। पानीमा भएको प्रदूषणले यसलाई ठुलो प्रभाव पारेको छ फर्स्ट। सेकेन्डमा यसको अन्डाहरूलाई पनि मान्छेहरूले लिएर गएर खाइदिने या अन्य केही जीवजन्तुहरूले खाइदिने र यसको जुन बच्चाहरू ह्याच हुन्छ, यसको बाँच्ने दर चाहिँ एकदमै न्यून छ। त्यसले गर्दाखेरि पनि यस सङ्कटमा परेको छ। र यसको अर्को सबैभन्दा प्रमुख कारण के हो भने यो सफा पानीमा रहने हुनाले यसको छाला एकदमै चम्किलो र एकदमै राम्रो र बहुमूल्य छ। र चोरी सिकारी गर्ने जुन टोली छन् तिनीहरूले यसको शिकार गरेर विश्वभरि छिटोभन्दा छिटो लाभ प्राप्त गर्नको लागि पनि यसलाई मार्ने भएका हुनाले यो अलिकति सङ्कटमा छ। त्यसकारण यति सुन्दर जीव जो आजसम्म रहेको छ, भविष्य हाम्रो त्यो पछिल्लो पुस्ताहरूसम्मको लागि देख्नको लागि, संरक्षण गर्नको लागि जुन साथीहरू लाग्नुभएको छ, यो महान कार्य हो। त्यसको लागि म एउटा प्रदेश सरकारको प्रतिनिधिको हैसियतले सदैव तपाईँहरूको साथमा छु र तपाईँहरूलाई गर्न सक्ने सहयोग हाम्रो हैसियत हेरेर, अब तपाईँलाई थाहा नै छ, अब हामी सरकार छ, अहिले हाम्रो देशमा 3 तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ। तर हामी आर्थिक रूपमा अलिकति कम नै छ। के अरे 2 वर्षभन्दा अगाडि पोहोर झन् के अरे बजेट घटेर आएको छ, त्योभन्दा अहिले झन् कम हुँदै आएको छ। त्यसकारण हामी त्यसबाट पनि गुज्रिँदै गर्दाखेरि पनि हाम्रो हैसियतले भ्याउनेसम्म हामी सहयोग गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र आज यसलाई संरक्षण गर्ने क्रममा जुन यो काव्य उत्सव राख्नुभएको छ, यसमा म के भन्न चाहन्छु भने मैले अहिले यहाँबाट बोल्दै गर्दाखेरि तपाईँहरूले मैले बोलेको आवाज सबैभन्दा पहिला तपाईँको कानमा ठोकिएको छ, कानले सुन्नुभएको छ। तर यही आवाजलाई बलियो बनाउन पर्यो भने जब स्रष्टाले सिर्जना गर्छ, कविहरूले वाचन गर्छन्, त्यो बेलामा यहाँबाट वाचन गरिएका शब्दहरू तपाईँको कानले होइन, सिधै मुटुले सुन्छ, त्यो धेरै बलियो हुन्छ। त्यसकारण त्यसको रियाक्सन पनि धेरै इफेक्टिभ हुन्छ। तपाईँले थाहै छ नि, एउटा स्रष्टाको सिर्जनाले एउटा देश मात्र होइन सारा संसारलाई एउटा योद्धाको रूपमा परिणत गरिदिन्छ। त्यही स्रष्टाले अर्को सिर्जना गर्छ, सबैलाई प्रेमिल बनाएर प्रेमीको रूपमा परिणत गरिदिन्छ। त्यति बलवान छ। त्यसकारण म तपाईँको यो जुन कार्यक्रम छ आज स्टार्ट भएदेखि भोलि इन भइन्जेलसम्म बस्ने मलाई पनि धेरै मन थियो, किनकि म पनि एउटा साहित्यको विद्यार्थी हो र त्यसको स्वाद मैले पनि थाहा पाएको छु र त्यसको स्वाद लिएर मजा लिने र रमाउने लत मलाई पनि बसेको छ। त्यसकारण त्यसमा रहन नसक्दाखेरि म क्षमा चाहन्छु, किनभने यस्तै कार्यक्रम भोलि पोखरामा क्लाइमेट चेन्जमा को बारेमा हिमालयन टक्स भनेर बिहानमा छ भने स्लोभानिया भन्ने देशले हाम्रो देशको हिमाल आरोहण गरेको 60 वर्ष पुगेको अवसरमा पोखरामै एउटा कार्यक्रम छ। त्यहाँ हाम्रो राजदूत पनि आउने भएको हुनाले म राति राति भए पनि पुग्नुपर्ने छ। त्यसकारण अरू कार्यक्रममा म बस्न नसक्ने भएको हुनाले क्षमा प्रार्थी चाहन्छु र शुभकामना पनि म दिन चाहन्छु। र यहाँ सरकारको हैसियतले आइसकेपछि अघि नै यहाँ नगर प्रमुखले पनि धेरै कुराहरू गर्नुभएको छ, वडा अध्यक्षज्यू लगायत यहाँ धेरै साथीहरूले विकास निर्माणको कुराहरू पनि गर्नुभएको छ, पर्यटनको कुराहरू पनि गर्नुभएको छ। म स्वयं एउटा पर्यटन व्यवसायी पनि हो र म योभन्दा अगाडि लमजुङको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि थिएँ र हामीले होमस्टे प्रवर्धनको लागि स्टार्ट गरेर हामीले छिट्टै नै त्यहाँ हामीले नेपालको नम्बर 1 होमस्टे भनेर उनीहरू आफ्नो पहिचान दिन पनि सफल भएका थिए। त्यसकारण यो सेक्टरलाई मैले अलिकति बुझ्ने मौका चाहिँ पाएको छु र हाम्रो देशमा आउने पर्यटकहरू कि प्रकृति हेर्न आउँछन् कि संस्कृति हेर्न आउँछन्, मेन अर्को रिलिजियस हुन्छ, तर हामीलाई सबैभन्दा महत्त्वपूर्ण रूपमा यहाँ आउने पर्यटकहरू एडभेन्चरियस टुरको लागि आउने, प्रकृति उसमा आउनेहरू, कोही हिमाल चढ्नेदेखि लिएर ट्रेकिङ आउनेहरू एक टोली माथि छन् भने जो अर्को प्रकृतिको टोली चाहिँ यहाँ आएर वन जङ्गल घुम्दै यहाँ भएका बाघदेखि लिएर गोहीदेखि लिएर अन्य अन्य जीवजन्तु हेर्नको लागि पनि धेरै यहाँहरू आउनुहुन्छ। त्यसकारण यसको लागि अब सरकारले पनि यो निकुञ्ज पनि स्थापना गरेको छ र यहाँका सामुदायिक वनहरूमा पनि अब हामीले नयाँ कानुनहरू निर्माण गरिसकेका छौँ। अस्ति गए 1-2 महिना मात्रै भएको छ हामीले गण्डकी प्रदेश सरकारले अब यहाँ भएका सामुदायिक वनले पनि तपाईँको प्राणी उद्यानहरू राख्न पाउने भनेको जू, ओपन टाइपको जू या सम टाइपको, तर त्यसलाई एउटा मापदण्ड छ, अन्तर्राष्ट्रिय मापदण्ड र राष्ट्रिय मापदण्ड या हामीले बनाएको त्यो उसमा चाहिँ रहेर उनीहरूले पनि सञ्चालन गरेर पर्यटनमा आधारित रहेर यहाँका सामुदायिक वनहरूले पनि आफूलाई पर्यटन व्यवसाय गर्न सक्ने भनेर एउटा पाटो खुल्ला गरिदिएको छ। अब हामीलाई हिजोसम्म यो वन संरक्षण हाम्रो चुनौती थियो, सिद्धिँदै गएको थियो, अब कसरी बचाउने भन्ने थियो। अब हाम्रो चुनौती संरक्षण होइन, वन हामीसँग प्रशस्त छ। गण्डकी प्रदेशमा 47% भूभाग वनले ओगटेको छ। अब हाम्रो चुनौती भनेको यसलाई कसरी परिचालन गर्ने, कसरी व्यवस्थित बनाउने र यसलाई प्रयोग गरेर कसरी हामीले बढीभन्दा बढी आय आर्जन गर्ने, त्यो आय व्यक्तिमा पुगोस्, समुदायमा पुगोस्, राष्ट्रमा पुगोस्, बल्ल हामी सफल हुन सक्छौँ। यो कुराहरू म तपाईँलाई भन्न चाहन्छु र त्यसको लागि हामी सबै लागेर गर्न थाल्यौँ भने धेरै अवसरहरू छन्। हिजो हामीले त्यहाँबाट केही पनि लिन सकेका थिएनौँ भने आज यसलाई हामीले परिचालन गरेर धेरै कुराहरू लिन सक्छौँ। मलाई जहाँसम्म लाग्छ नवलपुरको जङ्गलले राम्रोसँग व्यवस्थापन गर्ने हो भने हाम्रो देशमा चाहिने, प्रदेश मात्रै होइन देशमा चाहिने सम्पूर्ण काष्ठजन्य उत्पादनहरूलाई पुर्याउन सक्छ। तर त्यसको लागि एउटा राम्रो प्लान चाहिन्छ। हिजोसम्म हामीले यसलाई बचाउन पर्छ, काट्नुहुन्न भनेका थियौँ, तर यो हामीले हार्भेस्ट गर्ने हो, यो काटेर कहिले पनि सिद्धिँदैन। हामीले यसलाई प्रयोग गर्ने भनेको हामीले यसलाई डिस्ट्रोय गर्ने भनेको होइन, सिद्धाउने भनेको होइन। यसलाई अझ व्यवस्थित बनाएर काट्दै र यो हुर्काउँदै जाने हो। काटेको ठाउँमा लगाउँदै गयो भने एउटा सालको तपाईँको म्याच्योरिटी डेट भनेको 80 वर्ष हुन्छ। 80 वर्षमै हामीले सबै चिजहरू काट्नुपर्छ र राम्रो उत्पादन लिनु पर्दछ र त्यसमा अर्को ठाउँमा हामीले लगाउँदै गरेर बराबरमा हामीले धान काटेर, मकै काटेर, गहुँ काटेर कहिले पनि सिद्धिएको छैन नि, त्यस्तै हार्भेस्ट गर्ने हो। हामीले त्यसरी जान सकिन्छ जस्तो मलाई लाग्छ। र अर्को तपाईँले यहाँ अर्को कुरा पनि उठाउनु भएको छ, जङ्गली जनावरहरूलाई हामीले संरक्षण गर्ने त भन्यौँ, तर त्यसले धेरै यहाँ नोक्सान गरेको छ, घाटा परेको छ, क्षतिपूर्तिको कुरा पनि आएको छ। एउटा के छ भने यसले गरेको जङ्गली उनीहरू इनोसेन्ट छन् होइन, बच्चाहरू जस्तै हो, गएर खान्छ गर्छ, यताउता गर्छ, संरक्षण गर्न पर्छ, यी हामी नै लागेका छौँ। तर त्यसको क्षतिपूर्ति हामी दिन सक्दैनौँ। तर क्षतिपूर्ति नभए पनि केही न केही राहत चाहिँ दिन पर्छ भन्ने महसुस गरेर 2-3 वर्षदेखि रोकिएको राहत पनि हामीले अहिले गण्डकी प्रदेशले 1 करोड 78 लाख रुपियाँ यस वर्ष 2-3 महिनाभित्रमा हामीले आएदेखि तुरुन्त बाँड्नु भनेर त्यो पनि वितरण गरिसकेका छौँ। र कोही त्यस्ता छन् भने हामी फेरि त्यसमा के छ भने व्यक्तिको के अरे मृत्यु नै भएको छ भने 10 लाख छ भने अन्य अन्य चिजको चाहिँ त्यो हेरिकन छ, उपचारदेखि लिएर सबै हेरिकन छ, त्यो पनि हामीले सुरुवात गरिसकेका छौँ। अब दिगो वन व्यवस्थापनको नीति पनि हामीले लिएका छौँ। अघि नै मैले भने त्यसलाई कसरी व्यवस्थापन गर्दै लाने भनेर त्यो मन्त्री के अरे स्तरको निर्णयबाट त्यो के अरे भएर अहिले हाम्रो त्यो अर्थमा गएको छ र अर्थबाट कानुन हुँदै अब त्यो पनि तुरुन्तै आउने अवस्थामा छ। हामी त्यसलाई पनि अगाडि ल्याउँछौँ र यी सबै काम गरेर अहिले तपाईँलाई मैले यसो हेरेँ अब के नयाँ गर्न सकिन्छ त भन्दै गर्दाखेरि हाम्रो वन जङ्गलबाट पोहोर हामीले जम्मा 8 करोड रुपियाँ रोयल्टी पाएका रहेछौँ। अहिले त्यो 24 करोड पुगिसकेको छ, न त्यहाँ कर बढेको छ न केही भएको छ। त्यसलाई हामीले राम्रोसँग परिचालन गरेर वातावरण बनाइदिने हो भने 3 गुणा यसरी बढ्छ भने हरेक सेक्टरमा हामीले 3 गुणा बढाउन सक्यौँ भने देश त्यसै समृद्ध हुन्छ। आज हामीले बजेट बनाउँदै गर्दाखेरि हाम्रो के अरे आयभन्दा बजेटको मात्रा बढी भएको छ भने भोलि त्यो स्थितिबाट हामी मुक्त हुन सक्छौँ। आज प्रदेशहरू घाँडो भएको छ भन्ने छ भने भोलि हामी आफै सस्टेन भएर कमाउन सक्यौँ भने अझ बलियो भएर यसलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण यी सबै चिजमा हामी अगाडि बढेका छौँ, किनभने हामी त एउटा पात्रको रूपमा मात्रै हो, सबैको प्रतिनिधिको रूपमा मात्रै आएका छौँ। यहाँ हामीसँग हुनुपर्ने भनेको एउटा पवित्र भावना हो, त्यो छ। एउटा एकदम गर्छु भन्ने दृढ इच्छा शक्ति हो, त्यो पनि हामीसँग छ। अर्को चाहिने भनेको तपाईँहरूको साथ हो, त्यो पनि हामीले पायौँ भने यसमा छिटो परिवर्तन गर्न सक्छौँ र त्यसको लागि हामी सबै एक भएर लाग्नुपर्छ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आज जुन उसमा यहाँ आएको छु, जुन अवसर दिनुभएको छ, त्यसको लागि यो आयोजक संस्थालाई हार्दिक धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै, समय फेरि मैले अघि नै भने यहाँदेखि आफै पोखरा जानु छ, तपाईँहरूलाई त भाषण भनेपछि आजकल धेरै नै सुन्न कम गरिसकेका छौँ र त्योभन्दा अब पछिल्लो सेसनमा जुन मैले हेरेको छु ती चिजहरूमा चाहिँ तपाईँहरूलाई एकदम रमाइलो पनि हुनेछ र यो संरक्षणप्रति मोह पनि हुनेछ र त्यसका लागि पूर्ण रूपमा तपाईँहरू यो कार्यक्रममा रहिदिनको लागि अनुरोध गर्दै र फेरि आयोजकलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्दै र तपाईँहरूको हरेक दुःख सुखमा गण्डकी प्रदेश तपाईँहरूको साथमा छ भन्ने कुरा व्यक्त गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री माननीय भेषबहादुर पौडेलज्यूलाई उहाँको शुभेच्छाका शब्द सुनिरहँदाखेरि उहाँ आफैले भन्नुभयो कवितामा शक्ति हुन्छ। हामीलाई पनि उहाँले बोलिरहँदाखेरि कविता सुने जस्तो लागिरहेको थियो। यो शब्द हामीले सुनिरहँदाखेरि हामी आशावादी पनि भएका छौँ। यस्ता अनुष्ठानहरू हामीले गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारले, देवचुल नगरपालिकाले र अन्य सङ्घ संस्थाले हामीलाई छत्रछाया दिनुभएको छ र यो सम्भव भएको छ र आगामी संस्करणहरू पनि यहाँहरूको साथ सहयोग र शुभेच्छाले सम्पन्न हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। अब हामी यो औपचारिक कार्यक्रमलाई टुङ्ग्याउँदै प्यानल बहसको सेसनमा जानेछौँ। त्योभन्दा अगाडि हामी मायाको चिनो वितरण गर्नेछौँ। मायाको चिनो यति बेला ग्रहण गरिदिनु हुनको लागि म देवचुल नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेज्यूलाई अगाडि निम्त्याउँछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आग्रह गर्छु र मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री माननीय भेषबहादुर पौडेलज्यूलाई म पुनः एकपटक मञ्चमा निम्त्याउँछु। धन्यवाद छ यहाँ दुवैजनालाई। अब हामी मायाको चिन्ह वितरण कार्यक्रममा रहेका थियौँ। अब हामी यो कार्यक्रमलाई उद्घाटन सत्रलाई औपचारिक रूपमा समापन गर्दै हामी सेसनमा अगाडि बढ्छौँ र त्योभन्दा अगाडि म यस कार्यक्रम सम्पन्न गर्नका लागि हामीलाई सहयोग गर्नुहुने म सहयोगी संस्थाहरूलाई सम्झन चाहन्छु। यो कार्यक्रमको प्रवर्धक संस्थाको रूपमा वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश रहेको छ। यसैगरी संरक्षक संस्थाको रूपमा देवचुली नगरपालिका रहेको छ। यसैगरी संरक्षण सहकार्य गरेको छ गैँडाकोट नगरपालिका, कावासोती नगरपालिका, मध्यबिन्दु नगरपालिका, विनय त्रिवेणी गाउँपालिका र हुप्सेकोट गाउँपालिकाले। यसैगरी हामीलाई शिक्षा सहकार्य गरेको छ जागृति बाल तथा युवा सरकार नेपालले। यसैगरी हामीलाई यात्रा सहकार्य गरेको छ Prabhas travels and tours private limited ठमेलले। यसैगरी हामीलाई सञ्चार सहकार्य गरेको छ हेर्नेपाली.com र मुकुन्द सेन टेलिभिजन। यसैगरी हुलाकी पत्र दैनिकले पनि हामीलाई सञ्चार सहकार्य गरेको छ र हामीलाई आतिथ्य गराएको छ यस संस्था सामुदायिक प्राकृतिक चिकित्सालय देवचुली 16 रजहर। न्याय नपाए गोर्खा जानु भने जस्तै उपचार नपाए रजहर आउनु पछिल्लो समय यो थेगो यो यो भनाइ प्रख्यात हुँदै गइरहेको छ। त्यसैले पनि हामीले रोग लागेपछि प्राकृतिक चिकित्सालय आउनुभन्दा पनि रोग नलाग्नका लागि एकपटक सम्पूर्णलाई प्राकृतिक चिकित्सालय आउनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। के महत्त्व छ र सामुदायिक प्राकृतिक चिकित्सालय यहाँ भइरहँदा त्यसले नवलपुरको अर्थतन्त्रलाई कसरी टेवा पुग्छ भन्ने सन्दर्भमा उहाँसँग संवाद गर्दैछौँ। अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले पनि हाम्रो सम्मुखमा आइसक्नु भएको छ। उहाँसँग यस संस्थाका व्यवस्थापक तथा प्राकृतिक चिकित्साका अभियन्ता हरि सापकोटाले बहस गर्नुहुनेछ र बहसलाई सहजीकरण गर्नुहुनेछ पत्रकार रमेश बस्ताकोटीले। हामी 5 मिनटपछि यो बहसमा यही मञ्चमा पुनः भेट्नेछौँ। धन्यवाद।